अश्रु ग्यास प्रहार भइसके पछाडि दुर्गा प्रसाई त्यतातर्फ गएको देखिन्छ। गाडीभित्र मान्छे बसेको छ। प्रहरीको आइजिपी आएर टेलिभिजनमा के अन्तर्वार्ता दिन्छ भन्दाखेरि किचेर झन्डै मार्नै लागेको थियो नि त हाम्रा प्रहरीहरूलाई, त्यसैले पो त भन्ने खालको कुरा गर्छ। किच्न केले लागेको? गाडीले किच्न लागेको। त्यो प्रहरी त्यहाँ वरिपरि त्यत्रो प्रहरी छ, हातमा हतियार छ, टायरमा छ्यास गोली हानिदिएको थियो भनेदेखि त गाडी चल्दैन, टायरमा गोली हानिसकेपछि त गाडी चल्दैन नि। त्यो अवस्थामा मान्छेलाई चाहिँ गोली हान्न तयार हुने प्रहरी टायरमा किन गोली नहानिदिएको? दुर्गा प्रसाई एकजना व्यक्ति थिए गाडीभित्र। अब त्यत्रो सुरक्षाकर्मीले दुईजना चारजना सुरक्षाकर्मीले लाठी चार्ज गरेको आधारमा हजारौँ मान्छेहरूलाई भगाइ नै दिन्छ भने एकजना मान्छेलाई क्यारेप झ्याप बनाएर त्यहीँ समाउन सकिने अवस्थामा त्यत्रो प्रहरी घेराबाट दुर्गा प्रसाई किन भागेका होला? भाग्न सक्ने स्थिति नै होइन यदि प्रहरीले चाहेको थियो भने कसरी भाग्यो त? त्यहाँबाट दुर्गा प्रसाई भाग्नु र त्यो ब्यारिकेड तोड्न लागेको थियो गाडीले भनेर चाहिँ बढी हाउगुजी देखाउनु, दुर्गा प्रसाईको त्यो हरकतलाई चाहिँ हाउगुजी बनाउनु प्रहरीको त्यसमा पनि मिस्टेक छ। ती घटना जति पनि घटना भएका छन् ती प्री प्लानमा भएका घटनाहरू छन्, ती घटनाहरू पूर्व योजना मुताबिक भएका घटनाहरू छन्, त्यो हामीले उल्लेख गरेका छौँ। नियोजित रूपमा कुनै न कुनै प्रकारको त्यहाँ आतङ्क सृजना गर्ने र त्यो सृजित आतङ्कको दोष त्यहाँबाट त्यो आतङ्कबाट सृजना भएको अर्थात् निस्केको परिणामको दोष चाहिँ आयोजकहरूलाई, आन्दोलनकर्मीहरूलाई लगाउने भन्ने कुरा चाहिँ योजनाबद्ध नै देखिन्छ। अब लास्ट सुरेश रजककै केसमा उहाँको यस्तोमा पेटमा ठुलो पुवाल छ। सुरक्षाविदहरूसँगबाट हामीले उ गर्दाखेरि यस्तो खालको पुवाल चाहिँ गोली लागेर हुने पुवाल हो। किन भन्दाखेरि एकातिर ठुलो भ्वाङ परेको छ है, एकातिर ठुलो भ्वाङ परेको छ अनि एकातिर चाहिँ सानो पुवाल छ। भनेको गोली निस्किने ठाउँतिर चाहिँ भ्वाङ परेर जान्छ रे सुरक्षाविदहरूको, अनि जहाँबाट गोली प्रवेश गरेको छ त्यहाँ चाहिँ सानो पुवाल हुन्छ। भनिसकेपछि त्यो आकार प्रकारबाट उहाँको शरीरमा देखिएको त्यो पुवाल, पेटमा देखिएको पुवाललाई हेर्दाखेरि गोली लागेर भएको पुवाल छ। तर पोस्टमार्टम रिपोर्टले त्यो पुवाल देखिँदा देखिँदै हामीसँग फोटो छ, सबै कुराहरू छ, त्यसको बारेमा पोस्टमार्टम रिपोर्ट पनि हामीले ल्याएको छ, त्यसको बारेमा केही नबोल्नु। यी अगाडि मैले भनेका तथ्य, अहिलेसम्मका तथ्यबाट सुरेश रजकको मृत्यु चाहिँ आग लागि अर्थात् आगजनीमा परेर भएको हो भन्न सक्ने अवस्था छैन। This is the fact. गोली लागेर भएको हो वा उहाँलाई पहिल्यै मृत्यु गराएर त्यो अवस्थामा लगेर अन्य तरिकाले मृत्यु राखियो। किन भन्दाखेरि मान्छे त भाग्नु पर्यो नि त, भाग्ने ठाउँतिर जानु पर्यो नि। त्यो लास चाहिँ भाग्नु नपाउने ठाउँतिर उता भित्तामा गएर त बस्दैन होला। परिवारका सदस्यहरूलाई सुरेश रजकको लास प्रकृति मुचुल्का उठाउँदाखेरि, त्यो तयार गर्दाखेरि परिवारका सदस्यहरूलाई लास भएको घटनास्थलमा उपस्थित नगराइकन प्रकृति मुचुल्का गर्नु। तिनकुने चैत 15 गते 81 साल चैत 15 गते तिनकुनेमा भएको घटनाको सम्बन्धमा हाम्रो आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। तपाईँले मलाई अहिले प्रश्न गरेको अत्यन्त सान्दर्भिक छ। त्यो आयोगले सार्वजनिक गरेको प्रतिवेदनको बेसमा रहेर, त्यो प्रतिवेदनले के भन्यो भन्ने बेसमा रहेर तिनकुने घटनाको बारेमा मैले बोल्नुपर्ने हुन्छ र अनुसन्धान र छानबिन गर्ने सिलसिलामा आयोगको तर्फबाट म मेम्बर सेक्रेटरीको रूपमा, सदस्य सचिवको रूपमा, मभन्दा सिनियर हुनुहुन्थ्यो अरू एकजना वरिष्ठ अधिवक्ता अध्यक्ष हुनुहुन्थ्यो देवेन्द्र नेपाली, त्यस्तै गरी सशस्त्र प्रहरीको पूर्व एआइजी रविराज थापा हुनुहुन्थ्यो सदस्य, त्यस्तै प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्थ्यो र डाक्टर ज्ञान बस्नेत सहित म गरेर जम्मा 5 जना सदस्यहरू थियौँ। र मैले अगाडि तपाईँलाई पृष्ठभूमिमा भने 14 गते जेठ हामीले सार्वजनिक गऱ्यौँ यो प्रतिवेदन र प्रतिवेदनको सार संक्षेप, अब त्यो लामो छ, 28-30 पेजको प्रतिवेदन छ, त्यो प्रतिवेदनको सबै कुरा यहाँ व्याख्या गरेर साध्य छैन, त्यो सम्भव छैन।
तर पोइन्ट पोइन्ट चाहिँ भन्न सकियो नि त।
म तपाईँलाई भनिदिन्छु, मूलभूत रूपमा हामीले दुईवटा, फेरि म यो आयोगको बारेमा अलिकति म तपाईँलाई यो आयोगको क्यारेक्टरको बारेमा पनि म तपाईँलाई भनिदिउँ। यसले त्यहाँ तैँले यस्तो अपराध गरिस् अनि तैँले त्यो अपराध गरे बापत तँलाई यो सजाय हुनुपर्छ भनेर अपराध गर्ने व्यक्ति वा संस्था वा समूह इन्डिकेट गर्दैन यो आयोगले। म तपाईँलाई नेचर भनिदिन्छु। र सजाय तैँले यो अपराध गरेकोले यो सजाय तैँले पाउनुपर्छ वा सरकारले दिनुपर्छ पनि भन्दैन। यो आयोगले के गर्छ भन्दाखेरि फ्याक्टको फाइन्डिङ गरिदिन्छ।
ओके।
तथ्य के के भएको थियो त्यहाँ, त्यो तथ्यको आधारमा अब सरकारले वा सम्बन्धित निकायले त्यो तथ्यमा बेस भएर कल्प्रिट को रहेछ अर्थात् घटना घटाउने मुख्य दोषी को रहेछ भन्ने कुरा त्यो तथ्यमा आधारित भएर सरकारले मूलत सरकारले आफैले एउटा निष्कर्ष जेनेरेट गर्नुपर्ने हुन्छ। र हाम्रो तथ्य चाहिँ के हो भन्दाखेरि त्यहाँ दुईवटा कुरा छन्, मूलभूत रूपमा दुईवटा कुरा छन्। एउटा कार्यक्रम आयोजकका संयोजक दुर्गा प्रसाई भनिए तापनि त्यो दिन कार्यक्रमको स्वामित्व कसले ग्रहण गर्ने र त्यो एज ए होल कार्यक्रममा सहभागिता जनाउन आएका मानिसहरूको कोअर्डिनेसन कसले गर्ने भन्ने कुरामा उहाँहरूले अभिव्यक्ति दिएकै आधारमा हामीले फ्याक्टलाई फाइन्डिङ गर्दाखेरि त्यहाँ विरोधाभासपूर्ण देखिन्छ। तथापि ब्यानर दुर्गा प्रसाई संयोजक भएर त्यो कार्यक्रमको आयोजना गरिएको सम्म देखिन्छ। अब यो कार्यक्रममा कोअर्डिनेसन गर्ने प्रमुख पात्र अर्थात् कार्यक्रमको स्वामित्व ग्रहण गर्ने को हो भन्ने कुरामा सामान्यतया विरोधाभासपूर्ण अवस्था देखिनु र कार्यक्रम चाहिँ अब त्यो दिनभन्दा पछाडिका दिनहरूमा राज संस्था र हिन्दू राज्य स्थापनाका लागि गरिने आन्दोलनको घोषणा गर्नका लागि घोषणा सभा भनेर त्यो दिनको आयोजना गरियो। तर घोषणा सभाको प्रकृति, आकार, प्रकार, चरित्र र त्यहाँ सहभागी भएका मान्छेहरूको उपस्थितिलाई हेर्दाखेरि त्यो घोषणा सभा जस्तो नभएर आन्दोलनमा परिणत हुन गयो, आन्दोलनको स्वरूप ग्रहण गर्यो, आन्दोलनको स्वरूप ग्रहण गर्यो मान्छेहरूको उपस्थितिको कारणले गर्दा।
ओके, आन्दोलनमा परिणत हुन गयो, हो, स्वरूप ग्रहण गर्यो।
अब आयोजकहरूले एउटा स्वरूप एउटा प्रकृतिमा आयोजना गरेको कार्यक्रम आफै आफ अर्को प्रकृतिमा परिणत रूपान्तरण हुनुको कारणले ती उपस्थित भएका, मैले फ्याक्ट भन्दैछु है तपाईँलाई, हामीले फाइन्ड गरेको फ्याक्ट के हो भन्दा यसरी एउटा अपेक्षा अर्थात् एउटा अनुमान गरेर यति मान्छे उपस्थित हुन्छन् भनेर कार्यक्रम आयोजना गर्यो, आयोजकले त्यही अनुमान गर्यो, तर त्यसो नभएर कार्यक्रम अर्को स्वरूपमा रूपान्तरण भयो। त्यो चाहिँ कारण के हो भन्दा मान्छेको उपस्थिति ज्यादा भइदियो। त्यो ज्यादा उपस्थिति भइदिएको कारणले गर्दाखेरि उपस्थित भएका मान्छेहरूको बिचमा समन्वय आयोजकको हैसियतले कायम गर्न नसक्नु पनि त्यो दिन घटना घट्नुको एउटा कारण हो कि त्यसलाई छानबिन अनुसन्धान गर्नुपर्छ भनेर एउटा फ्याक्ट हामीले त्यो फाइन्ड गरेका छौँ। दुर्गा प्रसाई भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सहभागी भएका नेतृत्व तहबाट सहभागी भएका मानिस भन्नुहोस्, अर्थात् नवराज सुवेदीको उपस्थिति भन्नुहोस्, जो जो नेतृत्व लाइनमा थिए उहाँहरूले कार्यक्रममा उपस्थित भएका मानिसहरूलाई उपयुक्त ढङ्गले उचित ढङ्गले समन्वय गर्न नसक्नु पनि अब सर्वसाधारण जनताले बुझ्ने भाषामा तिमी यहाँ आएर ट्याक्क बस भनेर मान्छेलाई त्यो आयोजकले अर्थात् नेताले भन्दा त्यो मान्छे ट्याक्क त्यहाँ आएर बसिदिएको थियो भनेदेखि त्यहाँ आएर गोली चलाउँदैन थियो होला, अर्थात् चलायो भने पनि त्यो एउटा फ्याक्ट हो हाम्रो फाइन्डिङ है, त्यो एउटा फ्याक्ट फाइन्डिङ हो हाम्रो।
त्यो भयो उपस्थिति। ठिक छ, आयोजकको त्यो कमजोरी भयो, फ्याक्ट भयो। ओके,
अर्को फ्याक्ट फाइन्डिङ हाम्रो के छ भन्दाखेरि रजकको मृत्यु, सबिन महर्जनको मृत्यु अनि त्यस पछाडि रेबिका खत्री र उसको दाईलाई यी तिनजनालाई गोली लागेको अवस्था र त्यहाँ तिन चारवटा घरमै आगलागी भयो, आगजनी भयो। तर त्योभन्दा बढी क्षति भएको चाहिँ जहाँ सुरेश रजक पत्रकारको मृत्यु भयो र त्यहाँ आगजनीमा परेर मृत्यु भयो भनियो, त्यो घरमा आगजनी भएर भएको भौतिक क्षति। यसलाई बेस बनाएर हामीले त्यहीँ स्थलगत रूपमा स्थानीय मानिसहरूलाई अनि त्यस पछाडि प्रत्यक्षदर्शीहरूलाई, त्यति मात्र नभएर जानकारहरू, सुरक्षा विशेषज्ञहरू, मानवाधिकार कर्मीहरू, पत्रकार, वरिष्ठ पत्रकारहरू, त्यस्तै गरी कानुनवेत्ताहरू, यी सबै व्यक्तिहरूसँग हामीले सवाल जवाफ र अन्तर्क्रिया गर्दाखेरि निकालेको अर्को फ्याक्ट के हो भन्दाखेरि, जस्तै म तपाईँलाई भनिदिउँ, सुरेश रजकको अवस्था कस्तो अवस्थामा उसको लास भेटिएको छ भन्दाखेरि निकास मानिलिउँ पूर्वतर्फ छ, मान्छे भाग्ने उम्कने ठाउँ, तर त्यसको लास मैले सर्टकटमा भनिदिएको, तर हाम्रो त्यो पढ्नुभयो हुन्छ त्यो हाम्रो फ्याक्ट फाइन्डिङ। निकास अर्थात् मान्छे भाग्ने उम्कने दिशा चाहिँ पूर्वतर्फ छ, जस्तै भन्नै परेन, ठ्याक्कै पूर्वतर्फ छ होइन।
ठ्याक्कै छ।
अब पूर्वतर्फ मान्छे आपद विपद पर्दा भाग्नुपर्ने ठाउँमा ठ्याक्क त्यसको अपोजिटमा कहीँ कतैबाट भाग्न नपाउने उम्कन नपाउने ठाउँमा चाहिँ मान्छेको लास भेटिएको छ। त्यो भनेको के हो भन्दाखेरि आगलागी फर इक्जाम्पल सुरु भयो, मान्छे त भाग्ने ठाउँतिर जान्छ, भाग्दा भाग्दै चाहिँ मर्नुपर्ने त त्यो भाग्ने दिशातर्फ हो नि त, तर त्यसको अपोजिटतर्फ जहाँ झ्याल ढोका काहीँ केही छैन, भित्तो मात्रै छ, भित्ताबाट त फोरेर बाहिर निस्किन सकिँदैन, त्यस्तो ठाउँमा छ।
सम्भवै छैन।
एक फ्याक्ट फाइन्डिङ है हाम्रो। अर्को, सुरेश रजकसँग भएका ऊ एउटा पत्रकारको हैसियतले भएका क्यामेरा लगायतका दुई दुईवटा टेलिफोन उसको परिवारका सदस्यहरूसँग पनि बसेर हामीले कुराकानी गऱ्यौँ। क्यामेरा छ, दुईटा टेलिफोन सेलफोन छ, त्यस्तै गरी उसँग अन्य डिभाइसेसहरू, पत्रकार भएको हैसियतले अन्य डिभाइसेसहरू छ, त्यो जलेर नष्ट भएको छ। कति क्यामेराहरूमा त अलिकति मेटलिक पोर्सन पनि, त्यो मेटलको पार्टहरू पनि हुन्छ, त्यो मेटल जलेर त्यसरी ध्वस्त खरानी नहुनुपर्ने त्यो मेटलिक पार्ट पनि त्यहाँ काहीँ भेटिँदैन। तर 50 रुपियाँको एउटा नोट उसकै खल्तीबाट झरेको अवस्थामा अलिकति मात्रै जलेको अवस्थामा देखिन्छ। क्यामेरा चाहिँ केही पनि नहुनु, त्यो हाम्रो फ्याक्ट फाइन्डिङ। सबै ध्वस्त हुनु, क्यामेरा चाहिँ, फोन सबै ध्वस्त हुनु, अझ दुईवटा फोन बोकेको थियो भनेको छ, त्यो दुइटै फोन केही नै छैन, कुनै पोर्सन त्यसको अंश केही पनि छैन होइन।
सबै ध्वस्त हुनु,
तर 50 रुपियाँको नोट अलिकति जलेको अवस्थामा, अलिकति मात्रै जलेको अवस्थामा छ। अब त्यही सिलसिलामा म तपाईँलाई अर्को फ्याक्ट फाइन्डिङ भनिदिउँ। आगो केमा लागेको हो भन्दाखेरि काठमा लागेको आगो होइन है, अनि अन्य मटेरियल्समा लागेको आगो होइन, नो, पेपरमा लागेको आगो।
पेपरहरूमा लागेको, पेपरमा
त्यो पेपरमा लागेको आगो, पेपर पनि, त्यो जलेको पेपर पनि पूर्ण रूपमा जलेर खरानी भइसकेको अवस्था छैन, केही पोर्सनहरू छ।
छैन भनेपछि त्यो घटना शङ्कास्पद भन्न सकियो।
अब म तपाईँलाई शङ्कास्पद हो कि होइन त्यो फ्याक्ट सरकारले जेनेरेट गर्नु पर्यो। त्यो अवस्थामा लास भेटिनु, अनि त्यस पछाडि तपाईँको पत्रकार चाहिँ को खल्तीबाट झरेको 50 रुपियाँको नोट चाहिँ नजलेको, अलिकति मात्रै जलेको अवस्थामा भेटिनु। र अर्को महत्त्वपूर्ण कानुनसँग जोडिएको कुरा, त्यो कानुनको मेन्डेटरी प्रोभिजन हो, त्यो गर्नै पर्ने प्रोभिजन हो, त्यो मेन्डेटरी प्रोभिजन हो। परिवारका सदस्यहरूलाई सुरेश रजकको लास प्रकृति मुचुल्का उठाउँदाखेरि, त्यो तयार गर्दाखेरि परिवारका सदस्यहरूलाई लास भएको घटनास्थलमा उपस्थित नगराइकन प्रकृति मुचुल्का गर्नु, म तपाईँलाई क्याटेगोरिकली भन्दैछु। अनि अर्को त्यो चाहिँ फ्याक्ट फाइन्डिङमा हामीले ब्राकेटभित्र राखिदिएको छ, हेर्दा हुन्छ है, त्यो हामीलाई पत्ता लागेको छैन, तर त्यो हामीलाई सुन्नमा आएको छ, फलानाको भनाइअनुसार भनेको छ, तर पछाडि हामीले थाहा भयो त्यही नै रहेछ कुरा चाहिँ, त्यहाँ हामीले लेख्न चाहिँ भ्याएनौँ, किनभने हामीले प्राप्त नगरेको चिज त लेख्नु भएन। अर्को म तपाईँलाई फ्याक्ट फाइन्डिङ के भन्दैछु भन्दाखेरि त्यो पनि म्यान्डेटरी हो, कानुनको अनिवार्यता हो। त्यो अनिवार्यता के हो भन्नुहुन्छ भने जब लास टिचिङ हस्पिटलमा लगेर उसको पोस्टमार्टम भन्छ नि, सब परीक्षण गरियो नि, मेडिकल परीक्षण गरियो, त्यो मेडिकल परीक्षण गर्दाखेरि अगाडि भएको घटनास्थलको लास जाँच प्रकृति मुचुल्का अनिवार्य रूपमा चिकित्सकलाई दिनुपर्छ। त्यो लास जाँच प्रकृति मुचुल्का चिकित्सकलाई नदिइकन, डाक्टरलाई नदिइकन पोस्टमार्टम गराइयो। त्यसैले त्यहाँ दुईवटा लिगल एरर भएको छ। त्यो लिगल एरर किन गराए प्रहरीले हो, त्यो लिगल एरर गर्नु चाहिँ हामीले पत्ता लगाएको फ्याक्ट हो। त्यो फ्याक्ट गम्भीर कमजोरी देखियो।
ओके
अब त्यही सुरेश रजककै पार्टबाट हेर्दाखेरि हामीले ऊ भाग्न उम्कन नपाउने नसक्ने ठाउँमा गएर लास भेटिएको छ।
ओके।
अब सहकर्मी पत्रकारहरूले के भन्नुहुन्छ भन्दाखेरि ऊ हट्टाकट्टा यति बलियो मान्छे हो, हामीले उहाँका सहकर्मीहरूलाई पनि बोलाएर हामीले सबै कुराहरू बयान लियौँ उहाँहरूको। र अर्को कुरा उहाँ साजिसिटिक मान्छे हो, एकदम चतुर मान्छे हो कि कुनै आपत्ति त्यस्ता आन्दोलन धेरै खेपेको छ उहाँले, भाग्नु पर्यो, उम्किनु पर्यो, आफू सुरक्षित हुनु पर्यो भने के गर्ने भन्ने कुरा उहाँ क्विक डिसिजन पनि गर्न सक्नुहुन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा, आगलागी भएको समय र त्यो आगो एकदमै धेरै धेरै इन्फ्लेमिङ भएर अब चाहिँ त्यस्तो इन्फ्लेमिङ अवस्थामा मान्छे त्यो इन्फ्लेमिङबाट चाहिँ बाहिर आउन सक्दैन भन्ने अवस्थासम्म पुग्दाखेरि 10 देखि 15 मिनटको समय गएको छ। त्यहाँनिर महत्त्वपूर्ण कुरा छ है, आगो सानो आकारमा सुरु भयो, सानो आकारको आगो सुरु हुँदा त मान्छे भ्याट्टै जलेर एकै सेकेन्डमा मरिहाल्दैन नि त, होइन? त्यो सानो एउटा दुईटा कागज पेपरका टुक्राहरूमा सल्केको आगो बिस्तारै फैलिँदै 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 15 मिनट पछाडि, 10 देखि 15 मिनट पछाडि चाहिँ अलि इन्फ्लेमिङ वेमा गयो, त्यो बढी प्रज्वलित भयो त्यो है, धेरै बल्न थाल्यो।
धेरै बल्न थाल्यो।
त्यो 10 देखि 15 मिनटको समयसम्म मान्छे त्यही भित्र बसेर टुलु टुलु आफ्नो मृत्यु त हेर्दैन होला, किनभने 10 देखि 15 मिनट लागेको छ। आगो फुत्तै तपाईँको त्यो फ्युलमा सल्के जस्तो गरी त त्यसरी त आएको आगो होइन। त्यो समय भनेको छ, त्यो भिडियो नै
त्यो समय भनेको भाग्ने समय हो।
ज्यान बचाउने समय।
10देखि 15 मिनटमा त मान्छे भाग्यो भने 1 किलोमिटर पर पुग्छ नि, होइन?
ओहो ओहो,
भने त्यो पाँचौँ तला, 5 तला भएको भवनको दोस्रो तलाबाट भुइँ तलासम्म आउनलाई त 2-1 मिनटको समय हो नि त त्यो, चाह्यो भनेदेखि। तर उहाँ त्यो आग लाग्यो भनेर अर्थात् आगलागीमा मर्यो भनेर भन्ने अवस्था चाहिँ अगाडि मैले बताएका 3-4वटा फ्याक्टबाट कहीँ कतैबाट पनि आगोकै कारणले मरेको हो भन्ने देखिँदैन। अब लास्ट सुरेश रजककै केसमा उहाँको यस्तोमा पेटमा ठुलो पुवाल छ,
पेटमा प्वाल छ।
एकदमै ठुलो पुवाल छ। अनि हामीले सुरक्षा विशेषज्ञहरूसँग र डक्टरहरूसँग पनि है, र खास गरी त्यो पोस्टमार्टमसँग शव परीक्षणसँग सम्बन्धित डक्टर, नेपालकै पहिलो फोरेन्सिक त्यो सुविख्यात डक्टर हो उहाँ, उहाँसँग पनि हामीले यस सम्बन्धमा उ गऱ्यौँ, छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। र त्यो पुवालको सम्बन्धमा पहिलो कुरा पोस्टमार्टम रिपोर्टमा त्यो पुवाल छ भने त्यो पुवालको सम्बन्धमा मेडिकल्ली इन्डिकेसन गर्नुपर्छ, त्यो कुरो केही लेखेको छैन, पोस्टमार्टम रिपोर्टमा छैन।
त्यो पनि भएको छैन।
हामी त मेडिकल पर्सन नभएको कारणले त्यो मेडिकल ल्याङ्ग्वेज के हो यो भनेर हामीले उहाँहरूलाई नै बोलाएर, मेडिकल पर्सन त्यसमा पनि सुविख्यात वर्ल्डकै टप भन्दा पनि हुन्छ, नेपालकै नेपाली नै हो तर सुविख्यात डक्टर हो, फोरेन्सिक डक्टर, उहाँलाई बोलाएर हामीले त्यो सोद्धाखेरि यो पहिलो कुरा एउटा यो पुवालको बारेमा मेडिकल्ली केही बोल्दै बोल्दैन है।
कसरी भयो?
अर्को कुरा सुरक्षाविदहरूसँगबाट हामीले उ गर्दाखेरि यस्तो खालको पुवाल चाहिँ गोली लागेर हुने पुवाल हो भन्छ। किन भन्दाखेरि एकातिर ठुलो भ्वाङ परेको छ है, एकातिर ठुलो भ्वाङ परेको छ अनि एकातिर चाहिँ सानो पुवाल छ, भनेको गोली निस्किने ठाउँतिर चाहिँ भ्वाङ परेर जान्छ रे सुरक्षाविदहरूको, अनि जहाँबाट गोली प्रवेश गरेको छ त्यहाँ चाहिँ सानो पुवाल हुन्छ भनिसकेपछि त्यो आकार प्रकारबाट उहाँको शरीरमा देखिएको त्यो पुवाल, पेटमा देखिएको पुवाललाई हेर्दाखेरि गोली लागेर भएको पुवाल छ। तर पोस्टमार्टम रिपोर्टले त्यो पुवाल देखिँदा देखिँदै हामीसँग फोटो छ, सबै कुराहरू छ, त्यसको बारेमा पोस्टमार्टम रिपोर्ट पनि हामीले ल्याएको छ, त्यसको बारेमा केही नबोल्नु। यी अगाडि मैले भनेका तथ्य, अहिलेसम्मका तथ्यबाट सुरेश रजकको मृत्यु चाहिँ आग लागि अर्थात् आगजनीमा परेर भएको हो भन्न सक्ने अवस्था छैन। This is the fact. गोली लागेर भएको हो वा उहाँलाई पहिल्यै मृत्यु गराएर त्यो अवस्थामा लगेर अन्य तरिकाले मृत्यु राखियो, किन भन्दाखेरि मान्छे त भाग्नु पर्यो नि त, भाग्ने ठाउँतिर जानु पर्यो नि, त्यो लास चाहिँ भाग्नु नपाउने ठाउँतिर उता भित्तामा गएर त बस्दैन होला।
राखिएको हो।
अब त्यसमा सबै क्यामेरा लगायतका सबै डिभाइसेसहरू जलेर नष्ट भएका छन्, तर अब उहाँसँग भएको त्यो 50 रुपियाँको नोट चाहिँ नजलेको अवस्था छ। अब अगाडि लास्टमा मैले तपाईँलाई त्यो फोरेन्सिक रिपोर्टको सम्बन्धमा भन्ने, त्यसले केही पनि बोल्दैन है, त्यो गोली लागेको हो वा अन्य तरिकाले पुवाल परेको हो केही पनि बोल्दैन है।
त्यसले केही पनि बोलेको छैन। हो,
अब at last but not the least भन्छ नि, म तपाईँलाई अन्तिम एउटा फ्याक्ट भनिदिउँ, हामीले पत्ता लगाएको फ्याक्टमा आगलागी भएको अवस्थामा त्यो ठाउँमा के हुन्छ भन्नुहुन्छ भन्दाखेरि धुवाँ आउँछ कि राप र ताप हुन्छ हो।
धुवाँ हुन्छ। ओहो हो ओहो,
मृत मान्छेले त सास फेर्दैन नि, फेर्छ र?
फेर्दैन,
भनेको मृत मान्छे मानिलिउँ आग लागेको भएको ठाउँमा पहिले मरेको मान्छेलाई लगेर तपाईँले त्यहाँ राखिदिनु भयो भने है, राखिदिनु भयो भने त्यसले सास फेर्दैन, त्यसको कारणले गर्दा फोक्सोमा धुवाँ जान पाउँदैन, जाँदै जान पाउँदैन, जाँदै जाँदैन, किनभने ऊ निर्जीव हो।
जाँदैन, जाँदै जाँदैन। ओहो हो,
तर सुरेश रजकको फोक्सोमा धुवाँ छ। अब त्यो यो धेरै कुराहरू छ के, अब त्यो जमेको अवस्थामा देखियो भन्छ, धुवाँ छ भनेको मैले भने होइन, फोरेन्सिक रिपोर्टमा त्यो भन्छ, धुवाँ छ भनेर लेख्छ, तर पेटको त्यो पुवालको बारेमा चाहिँ केही पनि व्याख्या गर्दैन है। त्यो एउटा फ्याक्टमा गएँ। अर्को फ्याक्टमा सबिन महर्जन जुन किर्तिपुरका 29 वर्षीय एकजना युवाको मृत्यु भयो त्यहाँ गोली लागेर, तिनलाई गोली लागेको ठाउँमा 7 जना मान्छे मात्रै थिए।
जम्मा 7 जना।
हामीले सुरक्षाविदहरूसँग बोलायौँ, 7 जना भएको ठाउँमा, त्यो पनि मूल घटनास्थलबाट करिब करिब 500 मिटर पर छ सबिनलाई गोली लागेको ठाउँ, त्यहाँ वरिपरि 7 जना, सबिनसँग 7 जना मान्छे थिए। हामीले सुरक्षाकर्मीहरू पहिला रिटायर अफिसरहरू, पुलिसका रिटायर अफिसरहरूलाई हामीले सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि 7 जना मान्छे त प्रहरीले हप्की दप्की गर्दा पनि भागिहाल्छ नि, गोली हान्नै पर्दैन। गोली हान्नुपर्ने परिस्थिति के हो भन्दाखेरि त्यहाँ कुनै भेन्डलिजम हुन्छ है यदि गोली हानिएन भने, त्यहाँ अर्को दुर्घटना हुन्छ है गोली हानिएन भने, त्यहाँ कुनै भौतिक वा मानवीय क्षति गर्छ है त्यसले त्यहाँ गोली हानिएन भने भन्ने अवस्थामा गोली हान्ने हो। त्यो 7 जना मान्छेलाई त माइकिङबाट हप्काउँदाखेरि पनि भाग्थ्यो, तर गोली हानियो। त्यो राज्यको तर्फबाट भएको त्यो एरर होइन, ब्लन्डर छ त्यहाँ है, त्यो तथ्य हो। फेरि अब अर्को के छ भन्नुहुन्छ भने सबिन महर्जनलाई गोली लाग्नुपर्ने अवस्था ल एकछिनको लागि मान्नुहोस्, ल सातैजनाले ठुलै त्यहाँ क्षति पुर्याउन आँटेका रहेछन् भनेर प्रहरीले भनिदियो भने पनि गोली हान्ने प्रक्रिया छ, त्यो कानुनी प्रक्रिया हो। पहिला सचेत गराइन्छ माइकिङ गरेर, अनि सचेत गराउँदा पनि नहुँदाखेरि तपाईँको अश्रु ग्यास प्रयोग गरिन्छ।
ओहो,
अश्रु ग्यास प्रयोग गर्दा पनि नहुँदाखेरि त्यहाँ वाटर क्यानल अलि वर रहेछ, त्यो पानीका फोहोरा हान्ने मेसिन, त्यो प्रयोग नै गरिएको छैन, त्यो प्रयोग गरिन्छ।
पानीको फोहोरा पनि हान्नु परेछ।
त्यो पनि नहुँदाखेरि हवाई फायर गरिन्छ, त्यतिले पनि मानेन, भिड नियन्त्रण, त्यो त भिडै होइन भन्दैछु, 7 जनाको मात्रै छ, भिडै होइन त्यो, त्यो हप्काउँदै भाग्ने मान्छेको सङ्ख्या छ, 7 जना मात्रै छ त्यहाँ।
भिडै होइन।
अब अगाडि मैले भनेका प्रोसिजरहरू है, सचेत गराउँदा पनि भएन, पानीका फोहोरा हान्दा भएन, अश्रु ग्यासले भएन, हवाई फायर गर्दा भएन भने पनि गोली हान्ने हो। त्यो गोली हान्दा पनि घुँडामुनि हान्ने हो। एकैचोटि उहाँको छातीमा गोली हानिएको छ, पहिलो गोली नै, पहिलो राउन्ड नै छातीमा हानिएको छ भनिसकेपछि त्यहाँ दुईटा त्रुटि छ। एउटा कानुनको गम्भीर उल्लङ्घन भएको छ, अगाडि मैले भनेको कानुनी प्रक्रियाको, सुरक्षा सम्बन्धी कानुनी प्रक्रियाको, प्रहरी परिचालनसँग सम्बन्धित कानुनी प्रक्रियाको, सुरक्षाकर्मी परिचालनसँग सम्बन्धित कानुनी प्रक्रियाको एउटा गम्भीर उल्लङ्घन भएको छ। अर्को तालुक मन्त्रालय, गृह मन्त्रालय, गृह सचिव, अब त्यस पछाडि गृहमन्त्री त मैले तालुक मन्त्रालय भनिहालेँ, गृहमन्त्री परिहाल्नुभयो, र त्यस पछाडि आइजिपी अर्थात् प्रहरी सङ्गठन प्रमुख र त्यो स्थलमा अर्थात् त्यो दिन कार्यक्रमको सुरक्षार्थ तैनात गरिएको कमान्ड कसको नियन्त्रणमा थियो, अर्थात् कसको कमान्डमा चाहिँ त्यो सुरक्षाकर्मीहरूको तैनाथी त्यहाँ गरिएको थियो। यो अगाडि मैले माथि भनेको चेन, CHAIN chain, गृहमन्त्री, गृह सचिव, आइजिपी, आइजिपी पछाडि तपाईँको यहाँ काठमाडौँ जिल्लाको सिडिओ, प्रहरी परिसर र त्यो प्रहरी परिसरले पनि त्यहाँ खटाएको जो व्यक्ति थियो, खटाएको प्रमुख फिल्ड कमान्डर भन्नुहोस् न, फिल्ड कमान्डर, यी अहिले मैले भनेका तत्त व्यक्तिहरूकै नियन्त्रणमा त्यो दिनको सबै चिजवस्तुहरू थियो कि बाह्य अनेक कुनै चिजवस्तुबाट त्यो दिनको टोटल फेनोमेना चाहिँ नियन्त्रित भइरहेको थियो भन्ने कुरा पनि शङ्कास्पद छ।
सिडिओ
किन भन्दा अगाडि मैले भनेको यदि प्रोफेसनल सुरक्षाकर्मी हो भनेदेखि त्यो दिन खटिएको त्यो कमान्डर, त्यो फिल्डमा खटिएको कमान्डर 7 जना मान्छे भएको ठाउँमा गोली एकैचोटि छातीमा हान भन्दैन यदि त्यो प्रोफेसनल हो भनेदेखि। प्रोफेसनलको अर्थ के हो भन्नुहुन्छ भने उसलाई ट्रेनिङ छ, उसलाई प्रशिक्षण छ, ऊ पढेर पास भएर त्यहाँ पुगेको छ, कमसेकम त्यो दिन खटाएको मान्छे एसपी लेभलको मान्छे हुनुपर्छ त्यहाँ, होइन भने पढेर गएको छ, मानवाधिकार सम्बन्धी शिक्षा छ त्यहाँ। ती सबै कुरालाई बिर्सिएर एकैचोटि अगाडि मैले भनेका 5वटा प्रक्रियाहरू, सचेत गराउने, फोहोरा प्रयोग गर्ने, अश्रु ग्यास प्रयोग गर्ने, अश्रु ग्यास पनि प्रयोग गर्दा नभएपछि हवाई फायर प्रयोग गर्ने, त्यो पनि नभइसके पछाडि घुँडामुनि गोली हान्ने, यी प्रक्रिया पुरा नगरी एकैचोटि छातीमा गोली हान्ने प्रोफेसनल मान्छेले गर्दैन। त्यो भनेको प्रहरी सुरक्षाकर्मी त प्रोफेसनल हो नि त। कोही सेबोटेजहरू है भनेको घुसपैठहरू भएको अवस्था हामीले हाम्रो फ्याक्टले त्यो भन्छ।
प्लान घुसपैठ गराइयो।
अब त्यसको बारेमा पनि हामीले हाम्रो आयोगले फ्याक्ट फाइन्डिङहरू धेरै फ्याक्ट फाइन्डिङ गरेका छ। हामीले फ्याक्ट फाइन्डिङ गर्ने सिलसिलामा अगाडि मैले भनेको सुरेश रजकले नै एउटा मेसेज डेलिभर गर्नुभएको छ, त्यो आगलागी हुँदै गरेको अवस्थामा डेलिभर गर्नुभएको छ, त्यो पनि मेसेज हामीलाई प्राप्त भएको छ है, हाम्रो आयोगसँग सुरक्षित छ। उहाँले के दुईटा मेसेज छ, एउटा मेसेज चाहिँ क्लियर छ, एउटा मेसेज चाहिँ क्लियर छैन। त्यो एउटा मेसेज के हो भन्दाखेरि घरको माथितर्फ प्रहरीहरू गइरहेका छन् हैन भन्ने किसिमको मेसेज उहाँले आफ्नो सहकर्मीहरूलाई र आफ्नो स्टुडियोतर्फ पठाउनु भएको छ, टेक्स्ट मेसेज पठाउनु भएको छ।
टेक्स्ट मेसेज पठाउनु भएको छ।
र त्यही घरबाट अश्रु ग्यास स्टेजसम्म प्रहार भएको कुरा प्रत्यक्षदर्शीहरूले देखेका छन्। त्यो चाहिँ अब भिडियोबाट प्रमाणित भएको छ। सरकारले यो भिडियो चाहिँ अब त्यो हामीले हाम्रो तर्फबाट प्राविधिकहरूलाई ल्याएर त्यो भिडियो देखाउँदाखेरि कतिपय प्राविधिकहरूले त के पनि भन्नुभयो भनेदेखि यो डिपफेक हो भन्ने को हो यो भिडियो होइन, उसको अगाडि मलाई राखिदिनुहोस् डिपफेक। अब त्यो प्राविधिक विषय हामी जान्दैनौँ, नजान्ने विषयमा हामीले प्राविधिक बोलाएरै गरेको छ। त्यो डिपफेक हो भन्ने मान्छेसँग डिपफेकको टर्मिनोलोजी नै प्रयोग गरेर यो टेक्नोलोजीसँग सम्बन्धित भएर म घन्टौँ डिल गर्न सक्छु, यो कुनै हालतमा डिपफेक होइन होइन भन्नु टेक्निसियनले भन्नुभएको छ।
होइन, डिपफेक होइन, त्यहाँ प्रत्यक्ष प्रहरी नै उपस्थिति भएर अश्रु ग्यास प्रहार गरिएको छ।
अब त्यो प्रहरीले गर्यो वा अन्य कोहीबाट गर्यो, अन्य कोहीबाट गर्यो भने त त्यहाँ झन् गम्भीर भइसक्यो, किन भन्दाखेरि अश्रु ग्यास अरूले प्रयोग गर्नै पाउँदैन, प्रहरी सुरक्षाकर्मी बाहेक। अरूले गरेको भने सरकार किन चुप लाएर बसेको छ, को त्यो अश्रु ग्यास प्रयोग गर्ने? सुरक्षाकर्मी बाहेक अन्यले गरेको अवस्थामा पनि सरकार चुप लागेर बस्यो भनेदेखि त्यो फेरि सरकारको त्रुटि हुन जान्छ, सरकारको ठुलो कसुर हुन जान्छ। सुरक्षाकर्मीबाटै भएको हो भनेदेखि एउटा निजी घरबाट 5 तले भवन माथिबाट किन त्यो अश्रु ग्यास प्रयोग गर्यो, मिल्दैन, त्यो त त्यो कानुनले दिँदैन।
त्यो गर्न मिल्दैन, त्यो मिल्दै मिल्दैन।
दुर्गा प्रसाई गाडी लिएर त्यो प्रहरीको ब्यारिकेडतर्फ गएको जुन सिन छ त्यो त यत्रतत्र सबै सार्वजनिक मिडियाहरूले नै उ गरेका छन् सिनहरू।
ओ
हामीले त्यो टाइम फ्रेमलाई केलाएर हेर्दाखेरि अश्रु ग्यास प्रहार भइसके पछाडि दुर्गा प्रसाई त्यतातर्फ गएको देखिन्छ। टाइमिङ हेर्दाखेरि हामीले, किनभने हामी टाइमिङ टेली गरेर हेरेको छ, अश्रु ग्यास प्रहार भएको टाइमिङ टेलिभिजन लगायतका अन्य सञ्चार माध्यमहरूले प्रसारण गरेका भिडियोमा त्यो टाइमिङ छ, त्यो टाइमिङ हेऱ्यौँ।
अह अँ अँ
त्यस पछाडि दुर्गा प्रसाई त्यो ब्यारिकेडतर्फ प्रहरीतर्फ आओ आओ भन्दै गइरहेको अवस्थाको पनि टाइमिङ हेऱ्यौँ। त्यो अश्रु ग्यास पहिला प्रहार भइसके पछाडिको अवस्थामा गएको देखिन्छ। तर यहाँनिर कतिपय प्रत्यक्षदर्शी र स्थानीय मानिसहरूको भनाइ चाहिँ अलिकति विरोधाभासपूर्ण छ। अब हामीले केलाई विश्वास गर्ने भन्ने छ। एउटा टाइमिङ चाहिँ त्यो डिजिटल्ली यो उसबाट आएको डिभाइसेसबाट आएको कारणले गर्दाखेरि बढी अथेन्टिक त्यो हुन्छ, किनभने तपाईँको टेलिफोन के अरे मोबाइलको टाइमिङ भनेको त त्यो त अथेन्टिक टाइमिङ हो नि त, होइन?
अँ ओ
भने डिभाइसेसले क्याच गरेको, डिभाइसेसले रेकर्ड गरेको टाइमिङ चाहिँ हामीले आधिकारिक मान्यौँ। तर स्थानीय प्रत्यक्षदर्शीहरूको भनाइ चाहिँ कोही कोहीको मात्र, तर अधिकांशको त्यही टाइमिङसँगै मिल्नेछ। केही केहीको भनाइ के छ भन्दाखेरि दुर्गा प्रसाई आउँदा आउँदै स्टेजमा नपुगिकन त्यतातर्फ जानुभएको भन्ने पनि छ। यो दुइटै कुरा हामीले लेखेको छ, हाम्रो प्रतिवेदनमा लेखेको छ। र हामीले आधिकारिक चाहिँ कुन हो भन्ने कुरामा विचार गर्दाखेरि चाहिँ दुर्गा प्रसाई त्यो क्यामेराले खिचेको टाइमिङ र अश्रु ग्यास प्रहार भएको टाइमिङ दुइटैलाई टेली गरेर हेर्दाखेरि अश्रु ग्यास प्रहार भइसके पछाडि दुर्गा प्रसाई त्यतातर्फ जानुभएको छ। अब दुर्गा प्रसाई त्यता गइसके पछाडिको अवस्थामा चाहिँ सुरक्षाकर्मीहरूसँग हामीले सोध्यौँ, त्यो भनेको पूर्व अफिसरहरूसँग, सेनाको जर्नेलहरूसँग, त्यस्तै गरी प्रहरीका एआइजीहरूसँग, डिआइजीहरूसँग हामीले त्यसको सम्बन्धमा यो सुरक्षा रणनीति के हुन्छ त्यस्तो अवस्थामा, जस्तै कोही मान्छे ब्यारिकेड तोड्न आयो भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि एकजना सुरक्षा कर्मी, पूर्व सुरक्षा अफिसर, उहाँ एआइजी हुनुहुन्छ राजेन्द्र भण्डारी भन्ने, उहाँ त हाँस्नुभयो, मजाले हाँस्नुभएछ हाम्रो संवादमा। यस्तो बचपना, गाडीभित्र मान्छे बसेको छ, प्रहरीको आइजिपी आएर टेलिभिजनमा के अन्तर्वार्ता दिन्छ भन्दाखेरि किचेरो झन्डै मार्नै लागेको थियो नि त हाम्रा प्रहरीहरूलाई, त्यसैले पो त होइन भन्ने खालको कुरा गर्छ।
यस्तो लापरवाही। अँ अँ अँ
त्यो किच्न केले लागेको? गाडीले किच्न लागेको।
अँ
त्यो प्रहरी त्यहाँ वरिपरि त्यत्रो प्रहरी छ, हातमा हतियार छ, टायरमा छ्यास्स गोली हानिदिएको थियो भनेदेखि त गाडी चल्दैन,
अँ
टायरमा गोली हानिसकेपछि त गाडी चल्दैन नि।
चल्दै चल्दैन हो,
त्यो अवस्थामा मान्छेलाई चाहिँ गोली हान्न तयार हुने प्रहरी टायरमा किन गोली नहानिदिएको?
अँ
मारि नै सकेको छ, सबिन महर्जनलाई गोली हाने नि, टायरमा गोली हानेको थियो भने त दूर हो भनेपछि यो प्रोपोगान्डा काहीँ कतै प्रहरीले बनाइरहेको छैन।
मारिसकेको छ, तर त्यो टायरमा गोली हान्न सक्दैन।
त्यहाँ दुई तिनवटा फ्याक्ट यसमा पनि, एउटा टायरमा गोली हान्ने बित्तिकै त्यो गाडी त्यहीँ रोकिन्थ्यो।
अँ रोकिन्छ, अगाडि गाडी बढ्दैन।
अब यिनीहरूको चाहिँ एक्जाजरेसन कहाँसम्म छ भन्दाखेरि संसद भवनसम्म पुग्थ्यो भन्ने छ। त्यही त संसद भवन पुग्थ्यो कि सिंहदरबार पुग्थ्यो कि राजदरबार पुग्थ्यो, जहाँ पुग्ने भयो भने टायरमा गोली हानिसके पछाडि त सिद्धिन्थ्यो, किन गोली नहानेको?
अँ अँ अँ
त्यो एउटा यो सुरक्षाकर्मीकै भनाइ छ, हामीले त्यो फ्याक्ट जस्ताको तस्तै राखिदिएको छ।
लापरवाही। अँ
अर्को कुरा, दुर्गा प्रसाई एकजना व्यक्ति थिए गाडीभित्र।
अँ
अब त्यत्रो सुरक्षाकर्मीले दुईजना चारजना सुरक्षाकर्मीले लाठी चार्ज गरेको आधारमा हजारौँ मान्छेहरूलाई भगाइदिन्छ, भगाइ नै दिन्छ भने एकजना मान्छेलाई क्यारेप झ्याप बनाएर त्यहीँ समाउन सकिने अवस्थामा त्यत्रो प्रहरी घेराबाट दुर्गा प्रसाई किन भागेका होला?
घाइते भएका छन्, भगाइदिन्छ।
भाग्न सक्ने स्थिति नै होइन यदि प्रहरीले चाहेको थियो भने कसरी भाग्यो त? अब नभगाएको हो भने प्रहरीले भन्नु पर्यो कसरी भाग्यो त?
अँ
तिमी मान्छे प्याट्टै गोली हानेर मारिरहेका छौ त्यहाँ, त्यो गोली हान्ने प्रक्रिया पनि त्यहाँ अवलम्बन गर्दैनौ तिमी, त्यो गाडीलाई त त्यहीँको ठाउँको ठाउँ रोक्न सकिन्थ्यो नि त।
अँ अँ
भने त्यहाँबाट दुर्गा प्रसाई भाग्नु र त्यो ब्यारिकेड तोड्न लागेको थियो गाडीले भनेर चाहिँ बढी हाउगुजी देखाउनु, दुर्गा प्रसाईको त्यो हरकतलाई चाहिँ हाउगुजी बनाउनु प्रहरीको त्यसमा पनि मिस्टेक छ। भलै दुर्गा प्रसाई गाडी लिएर त्यता जानु चाहिँ सब ठिकठाक थियो भन्ने कुरा पनि होइन, हामीले फ्याक्टमा लेखेका छ।
अँ
त्यो त्यसो गर्नु हुँदैन थियो। गरिहाल्दाखेरि फेरि जिम्मेवार चाहिँ अभिभावक भएको कारणले गर्दाखेरि सरकार नै जिम्मेवार हुनुपर्छ, त्यसलाई नियन्त्रण गर्ने, समन्वय गर्ने काम सरकारले गर्थ्यो, राज्यको दायित्व हुन्थ्यो, त्यो गर्न सकेन सरकारले।
राज्यको दायित्व हो। ओके।
हामीले त्यो फ्याक्ट फाइन्डिङमा यो कुरा लेखेका छौँ, यो कुरा है इन्भर्टेड कमा राखेर उहाँको स्टेटमेन्ट के हो भन्दाखेरि तिनकुनेमा आज मण्डलीहरूले 2 देखि 3 जना मान्छे हताहत गराइसके र त्यहाँ ठुलो आगजनी पनि भइसक्यो भनेर भनेको समय र त्यहाँ आगजनी र भएको समय, तिनकुनेमा आगजनी भएको समय तपाईँहरू जस्तो खोज पत्रकारिता गरिरहेका पत्रकारहरूलाई छोडिदिएका छौँ, तर त्यो स्टेटमेन्ट लेखिदिएका छौँ।
हो।
प्रचण्डले बोलेको कुरा चाहिँ अगाडि हो वा त्यहाँ भएको घटना चाहिँ अगाडि हो, त्यो जनता, नागरिक र प्राविधिकहरूले र पत्रकारहरूले पत्ता लगाउन् भनेर छोडिदिएका छौँ। त्यो हामीले धेरै मेहनत गर्दाखेरि पनि धेरै कुराहरूमा चाहिँ त्यो जुध्यो। कुनै कुनै क्यामेराहरूमा अनि हामीले त्यो यही हो भनेर बोल्न सकेनौँ हामीले, किनभने जे देखेको हो त्योभन्दा आयोगले अर्को कुरा बोल्नु हुँदैन। कुनै कुनैमा प्रचण्डले बोलेको अगाडि पनि देखियो। अब कुनै कुनैमा अनि हामीले प्राविधिकलाई सोध्यौँ यो के हो त भन्दाखेरि यस्तो बनाउन मिल्छ, टाइमिङ चेन्ज गर्न मिल्छ भिडियोमा भन्ने खालको कुरा भयो। भने हामी त त्यो किसिमको टेक्निसियन होइन, त्यसैले हामीले अवस्था चाहिँ यो हो, तर
बोल्नु चाहिँ भएको हो।
बोल्नु भएको हो, बोल्नु भएको कुरा र तिनकुनेमा घटना घटेको यी दुईटा विषयमा तादम्यता एकअर्कामा छ कि छैन हो। त्यो तादम्यता यदि छ भनेदेखि त्यहाँ कतै प्रचण्डतर्फ आएका मानिसहरू त त्यहाँ आएको त्यहाँ भएको कार्यक्रमका त विरोधी नै हुन् जसले जे भने पनि।
त्यहाँ गएनन्।
भने पहिलो कुरा सिडिओ कार्यालयबाट, जिल्ला प्रशासन कार्यालयबाट यति नजिक नजिकको दूरीमा दुईटा एन्टोगोनिस्टहरूलाई भनेको विरोधी समूहहरूलाई, राइभल ग्रुपहरूलाई एकै दिन कार्यक्रम गर्न दिनु त्यहाँ त्रुटिपूर्ण छ, त्यो पनि लेखिदिएको छ हामीले।
कार्यक्रम गर्न किन दियो?
अब कार्यक्रम त गर्न दियो, कार्यक्रम गर्न दिइसके पछाडि अभिव्यक्ति पनि एकले अर्कालाई त्यो तरिकाले क्षुद्र भाषा प्रयोग गरेर त्यसरी अभिव्यक्ति दिइसके पछाडि त मानसिक रूपमा र साइकोलोजिकल्ली पनि होइन, मानसिक रूपमा मात्र नभएर मनोविज्ञान पनि कार्यकर्ताहरूको त हाम्रा नेताले यसो भने ठोक्नुपर्छ भनेर त्यहाँबाट त्यता गएर ठोक्ने काम त भएन कतै होइन। त्यसैले यो टाइमिङ यदि मिलेको हो भने प्रचण्डले कसरी थाहा पाए कि मान्छे हताहत भए त्यहाँ भनेर कसरी थाहा पाए, यदि अगाडि बोलेका हुन् भने आगजनी भयो भनेर कसरी प्रचण्डले थाहा पाए हो? यो कुरा चाहिँ प्राविधिकहरू र खोज पत्रकारिता गरिरहेका साथीहरूले पत्ता लगाउनुपर्छ, त्यसमा नागरिकहरूको पनि इन्भल्भमेन्ट होस् भनेर हामीले तपाईँले अहिले सोधेको प्रश्न टोटल लेखिदिएको छ हामीले। हाम्रो आयोगबाट फ्याक्ट फाइन्डिङ भएर निस्केको प्रतिवेदनले कानुनका, संविधानका, मानवाधिकारका सबै विषयवस्तुको बारेमा बोलेको छ, लेखेको छ। राज्यको के के गल्ती भयो र त्यो दिन कार्यक्रम आयोजना गर्ने आयोजकहरूको के के गल्ती भयो भनेर हामीले इन्डिकेट गरेका छौँ। त्यहाँ कार्यक्रम आयोजना गर्ने आयोजक अर्थात् त्यहाँ सहभागी भएका कोही पनि मान्छेबाट, त्यो कार्यक्रमको समर्थन गरेर सहभागिता जनाउन आएका कोही पनि मान्छेबाट त्यो हदसम्मको बर्बादी गर्ने, क्षति गर्ने, मान्छे मार्ने, आगजनी गर्ने नियत, इन्टेन्सन, उहाँहरूको भावना काहीँ कतैबाट देखिँदैन। आन्दोलनमा आएको मान्छे त्यहीँ उब्जनी भएको, उत्पत्ति भएको कुनै घटना बेहोराबाट उत्तेजित हुनुसम्मको एउटा कुरा हुन्छ, तर पहिले नै योजना बनाएर प्री प्लान गरेर ती घटना जति पनि घटना भएका छन् ती प्री प्लानमा भएका घटनाहरू छन् है, ती घटनाहरू पूर्व योजना मुताबिक भएका घटनाहरू छन्, त्यो हामीले उल्लेख गरेका छौँ। त्यहाँ एक्सटेम्पोररी भन्छ, भनेको त्यति बेलै सोचेर त्यति बेलै गरिने काम भएको छैन त्यहाँ। त्यो एक्सटेम्पोरली भनेको चाहिँ कुनै घटना, कुनै काम त्यति बेलै सोचेर गरियो भने त्यो एक्सटेम्पोरली हो, त्यो एक्सटेम्पोरली छैन त्यहाँ। त्यो अधिकांश पूर्व योजनामा भएका छन् है, त्यो पूर्व योजना बनाएर आएको आयोजकहरूबाट देखिँदैन। म तपाईँलाई यसमा एउटा तथ्य, पुष्टि हुने तथ्य म भनिदिउँ तपाईँलाई। कोटेश्वरको भाटभटिनी भनेको त्यो मूल घटनास्थल तिनकुनेबाट 1.5 किलोमिटर प्लसमा छ, बढी छ। घटना भएको छ, प्रहरीको सुरक्षा तैनाती हुनुपर्ने ठाउँ तिनकुने एरियामा हो। प्रहरी उहाँ गएर दुईजना दाजुबहिनीलाई गोली हानेको छ, रेबिका खत्री भन्ने मान्छेलाई। त्यो रेबिका खत्री न आन्दोलनमा आएको मान्छे हो र उसको बुवा र उसको भाउजूसँग हामीले कुराकानी गऱ्यौँ है, हाम्रो आयोगमै बोलाएर कुराकानी गर्दाखेरि यो राजनीति, सङ्गठन, नेता भनिसके पछाडि इरिटेसन त्यो रेबिकाहरूलाई, त्यो आन्दोलनमा जाने त कुरै छोडिदिउँ होइन।
त्यतातिर उनीहरू सोच्न पनि कहिले सोच्दा पनि सोच्दैन थिए। त्यस्ता मान्छेलाई करिब करिब 2 किलोमिटर अथवा 1.5 किलोमिटर प्लसको दूरीमा मूल घटनास्थलबाट त्यहाँ गएर प्रहरीले गोली हानेको छ। अब म तपाईँलाई यो कहाँनिर जोडेको भन्दा आगो त्यत्रो लाग्यो, मान्छे मऱ्यो नि त, दमकल बोला भनेको छ, त्यहाँ भिडियो छ, प्रहरीलाई पर्दैन भनेको छ। दमकल त बोलाउँदा पर्दैन पर्दैन भनेको छैन, दमकल आउँछ हामीले बोलाइसकेका छौँ भनेको छ होइन, तर दमकल आएको छैन। त्यो दमकल पर्खिउन्जेलीसम्ममा त उसको त्यो वाटर क्यानल त्यहीँ छ परतिर होइन, करिब 20 मिटर यतापट्टि छ, त्यो ल्याएर त्यो मान्छेलाई हान्ने पानीको फोरा त्यहाँ हानिदिएको थियो, पहिला आगो निप्थ्यो। 20 जना 25 जनाको सुरक्षाका मान्छे बाँच्थ्यो बाँच्दैन थियो भन्दा पनि क्षति नै हुँदैन थियो, आगो लागि नै हुँदैन थियो होइन, आगो लागि नै आग लागि नै हुँदैन थियो।
त्यो फरक थियो, क्षति नै हुँदैन थियो, कम हुन्थ्यो, क्षति कम हुन्थ्यो।
मैले अगाडि भन्थेँ तपाईँलाई 10 देखि 15 मिनटमा मात्र इन्फ्लेमिङ भएको छ त्यो आगो। 10 देखि 15 मिनटमा त वाटर क्यानल ल्याएर त्यो हानिदिएको थियो भने पानीका फोहोर हान्ने मेसिन त्यहीँ छ हो, त्यो किन प्रयोग गरेन प्रहरीले है? एक अर्को कुरा, ल आगो लागेर त्यस्तो त्यहाँ क्षति भइसक्यो, त्यस्तो अवस्थामा त्यो पनि भिडियो छ, हाम्रो मान्छे त्यहाँ माथि ऊ भइरहेको छ, त्यो सुरेश रजको सहकर्मी पत्रकारहरूले गएर प्रहरीलाई भनेको छ हाम्रो मान्छे त्यहाँ माथि थुनिएको छ, आगजनीमा परिसकेको मान्छे तपाईँहरूले बचाइदिनु पर्यो भन्दा होइन हामीले सब त्यो चाहिँ भिडियो नै छ। प्रहरीले के भनेको छ भन्दा हामीले निरीक्षण गरिसक्यौँ, त्यहाँ कोही पनि मान्छे छैन। अब मैले यहाँ यो घटनालाई कहाँ जोडेको भन्दा त्यहाँ चाहिँ आगो बलेको किङ कर्तव्य विमूढ भएर मजाले हेर्छ प्रहरी, केही पहल गर्दैन, कहीँ कतैबाट आगो निभाउने प्रहरीले पहल गर्नु पर्दैन, कहीँ पहल गर्दैन। तर 1.5 किलोमिटर पर गएर आफ्नो निजी कामको सिलसिलामा पसलमा खाद्य गोदामतिर काम गरिरहेका मान्छेहरूलाई गएर गोली हान्छ। हो, यो घटनाबाट पुष्टि के हुन्छ भन्दाखेरि नियोजित रूपमा, त्यसैले अघि मैले प्रिप्लान भनेको, नियोजित रूपमा कुनै न कुनै प्रकारको त्यहाँ आतङ्क सृजना गर्ने र त्यो सृजित आतङ्कको दोष त्यहाँबाट त्यो आतङ्कबाट सृजना भएको अर्थात् निस्केको परिणामको दोष चाहिँ आयोजकहरूलाई, आन्दोलनकर्मीहरूलाई लगाउने भन्ने कुरा चाहिँ योजनाबद्ध नै देखिन्छ। किन भन्दा त्यति टाढा गएर गोली हान्नुपर्ने कुनै काम छैन। अब गोली हानेको म तपाईँलाई ठाउँ बताइदिन्छु। चक्रपथ कोटेश्वरबाट उता ललितपुरतर्फ जाने चक्रपथको तपाईँ चौडाइ हेर्नुहोस् कस्तो छ, त्यो त 8 लेनको बाटो हो नि त होइन। 8 लेन चौडाइमा पारिपट्टि भाटभटिनीको एरियाबाट वारीपट्टि भनेको त्यो 8 लेन क्रस गरेर उता कोटेश्वरको एरियामा रहेका रेबिका र उसको दाइत्व दिनेशलाई गोली हानेको छ त्यति टाढाबाट। अब त्यहाँ गोली लाग्नुपर्ने ठाउँ कोही कोही बेला चाहिँ यता हानेको गोली भिडभाड धेरै भएको अवस्थामा चाहिँ लाग्यो कि भन्न सकिन्छ, तर त्यो रेबिका रहेको ठाउँमा अगाडि मैले त्यो सबिन महर्जनलाई गोली हान्दा 7 जना मान्छे थिए भनेर भने नि मैले, त्यस्तै त्यहाँ पनि 5 देखि 6 जना मान्छे मात्रै थियो वरिपरि, र ती मान्छेहरू न झन्डा थियो, न नारा जुलुस थियो, न हुलुज्जत थियो, न भागदौडमा थियो, केही पनि थिएन, आनन्दले आफ्नो काम गरिरहेका थिए। के हो यो? अब त्यहाँ कुनै पनि प्रहरीले आएर भन्नुहोस्, आइजिपीले आओस्, गृहमन्त्रीले आओस्, के भनेर यो कुराको खण्डन गर्ने? त्यो ठाउँमा गएर गोली त्यो दिनेशलाई र दिनेशको बहिनीलाई रेबिका खत्रीलाई गोली हान्नुपर्ने कारण के थियो? हो, त्यसैले यो प्रि प्लानमा भएको छ। त्यो दिन जति पनि भएको छ प्रि प्लानमा। अगाडि मैले भनिदिएँ आधी घन्टा 1 घन्टासम्म आगो लाग्दाखेरि प्रहरी यसरी हात बाँधेर बस्छ, सर्वसाधारण दौडधुप छ आगो निभाउन, त्यो दमकल पनि सर्वसाधारणले बोलाएको। त्यहाँ जाँदाखेरि शेरबहादुर कुँवर भन्ने अहिले संसदको उहाँ सांसद हुनुहुन्छ, उहाँ सांसद पनि हो र मानवाधिकार समितिको सभापति पनि हो उहाँ।
सांसद हुनुहुन्छ, अफानबाट निर्वाचित सांसद हुनुहुन्छ।
उहाँले त के भन्नुभयो भन्दाखेरि तपाईँले भने जस्तो स्टेटमेन्ट उहाँको थिएन, हामीले त अगाडि नै भनेको एमालेको पार्टी कार्यालयमा चाहिँ टन्न प्रहरीहरू राख्यो, हामीले आइजिपीलाई अनि त्यसरी गृहमन्त्रीलाई समेत फोन गऱ्यौँ, हामीलाई सुरक्षाकर्मी पनि यहाँ घटना घटेको करिब करिब 1 घन्टा पछाडि मात्रै पठाइदियो, उहाँको कुरा त्यो थियो। अर्को एकजना सचिव हुनुहुन्छ, कार्यालय सचिव, के समथिङ रमेश भट्टराई हो जस्तो कि के छ उहाँको, भट्टराई हो उहाँ, उहाँको कुरा पनि त्यही थियो, हाम्रो यहाँको पोर्टेबल सामान जति सबै लुटेर लग्यो, कार्यालयभित्र प्रवेश गरेर ल्यापटपदेखि लिएर कम्प्युटरदेखि लिएर पोर्टेबल जति जति बोक्न सक्थ्यो सबै लुटेर लग्यो।
सबै सामान लुटेर लग्यो।
त्यो लुटेर लगेको समय भनेको 1-1.5 घन्टाको समय थियो। त्यस बेला म अतालिएर उहाँले सङ्गठन भन्नुभएको छ, त्यो भनेको प्रहरी सङ्गठन भनेको हो होइन। दुइटै सङ्गठनका प्रमुखलाई मैले फोन गर्दाखेरि उहाँहरूले फोन पनि लाग्यो, कुरा पनि भयो, तर प्रहरी आएन भन्नुभएको छ।
लापरवाही।
लापरवाही त्यो त्यहाँ पनि त्यस्तो देखिन्छ। र उहाँहरूको कुरा त के हो भने यो उहाँ कुँवरजीले त के भन्नुभएको छ भने यो छानबिन योग्य घटना छ, अनुसन्धान गर्नुपर्नेछ। मैले त संसद पनि कुरा उठाएको छु, छानबिन बिना नै यो त अपराधी, त चाहिँ निर्दोष, त चाहिँ दोषी भनेर चाहिँ यसरी सरकारले भन्नु चाहिँ यो किनभने धेरै फेनोमेनाबाट, धेरै उल्झनबाट चाहिँ यो घटना चाहिँ अलि शङ्कास्पद छ भन्ने उहाँको एउटा स्टेटमेन्ट छ। र म तपाईँलाई अघि रेबिकाको प्रसङ्गमा भन्दै थिएँ, उहाँहरूलाई गोली लाग्ने अवस्था, गोली लागेको स्थान अनि गोली हान्नुपर्ने परिस्थिति र त्यही समयमा गोली कहाँबाट हानियो भन्दाखेरि भाटभटेनीको एरियाबाट गोली हानियो। भाटभटेनी सुपर मार्केटको जुन कम्प्लेक्स छ त्यो एरियामा प्रहरी रहेछन्, नत्र त अरूले त गोली हान्दैन होला, प्रहरीले गोली हान्यो पारिपट्टिबाट।
ए हान्दैन।
जुन बेला रेबिकाहरूलाई गोली लागेको छ 5 देखि 10 मिनटको पेरिफेरीमा भाटभटेनी लुटिएको छ। अब यो मैले तपाईँलाई कहाँ जोडेको भन्दा त्यही समयको 5 देखि 10 मिनटको तलमाथिमा भाटभटेनी लुटिएको छ। प्रहरी सुपर मार्केटको गेटमै हुँदाहुँदै, अगाडि नै हुँदाहुँदै त्यत्रो हुलुज्जत गएर सुपर मार्केट किन लुट्यो? प्रहरी के हेरेर बस्यो होला? हो, त्यो भनेको चाहिँ के हो भन्दाखेरि प्रहरीहरूले कसैले अटोमेटिकल्ली कुनै यो सेबोटेज गर्ने आउटर अर्थात् घुसपैठ मान्छेहरूले कुनै अपराध गर्यो भनेदेखि त्यो आँखा चिम्लेर बस्दिने, किन भन्दाखेरि इन्टेन्सन नै अपराध गराउने छ। त्यो मैले तपाईँलाई पुष्टि गरिदिन्छु। भाटभटेनी लुटियो त्यसै त्यही पेरिफेरीमा प्रहरीहरू चुप लागेर बसे, किन भन्दाखेरि त्यो नियत नै अपराध जति चाहिँ जे जति हुन्छ सकेसम्म हामी पनि गर्ने, हामीभन्दा बाहेकले गरे भने पनि अपराधलाई त्यो दिन हेरेर बस्ने हैन भन्ने योजनाबाट परिचालित भएको देखिन्छ। त्यो फेरि स्ट्रेस गरेर भनिदिएँ, भाटभटेनी लुटिएकै समयमा रेबिकालाई गोली हानिएको छ, रेबिका खत्रीलाई। रेबिकालाई गोली हानिएको स्थान भाटभटेनी सुपर मार्केटको अगाडिबाट छ। गोली कसले हान्छ? पब्लिकले हान्दैन। हान्यो भनेदेखि किन सब प्रहरीलाई हतियारधारीले अरूले हान्यो भनेदेखि त अनुसन्धान गर्नु पर्यो नि त।
प्रहरीले हान्छ, हतियारधारीले हान्छ
भने प्रहरीले त्यहाँ गोली हान्छ, त्यही बेला भाटभटेनी लुटिन्छ, तर प्रहरीले त्यो लुटपाट गर्ने मान्छेहरूलाई कसैलाई पनि गिरफ्तार गर्दैन, त्यहीँ समाउँदैन, हाहो गर्दैन, भगाउँदैन। त्यस पछाडि हामीले अनुसन्धान गरेको फिल्डमै गएर स्थलगत निरीक्षण गरेको तपाईँको जडीबुटी प्रशोधन केन्द्रमा हो। त्यहाँको उषा रिजाल निमित्त प्रमुख हुनुहुँदो रहेछ। उहाँले हामीलाई दिएको जानकारी अनुसार फोन तार तार गरियो, पटक पटक गरियो नेपाल प्रहरीलाई।
नेपाल प्रहरीलाई।
3 घन्टा 52 मिनट, उहाँले त त्यो घडी हेरेर भन्नुभएको छ, 52 मिनट पछाडि फोन गर्यो, प्रहरी गयो, जुन बेला ध्वस्त भइसकेको थियो।
3 घन्टा 52 मिनट पछि नेपाल प्रहरी गयो।
13वटा गाडी फुटेको छ त्यहाँभित्र। र त्यहाँ तपाईँ रुनुहुन्छ, त्यो चाहिँ किन रुँदो रहेछ हरेक नेपाली भन्दाखेरि नेपाली प्रोडक्टबाट नेपाली मजदुरहरू छ क्या त्यहाँ। नेपाली मजदुरहरूले काम गरेर औषधि नेपालको जडीबुटी प्रशोधन गरेर बनाउने ठाउँ रहेछ। त्यो इक्विपमेन्टदेखि लिएर त्यहाँको कच्चा पदार्थहरू सबै जलेर ध्वस्त छ। त्यो सबभन्दा ठुलो क्षति मैले त्यहाँ देखेँ, करोडौँको क्षति छ। हो, त्यहाँ प्रहरीलाई बोलाइयो, 4 घन्टा भन्नुहोस् न, प्रहरीलाई फोन गरेको 4 घन्टा पछाडि, त्यो त भन्नु न चितवन पुग्छ नि 4 घन्टा त प्रहरी त जलेर ध्वस्त भयो, यति ध्वस्त भएको छ त्यहाँ त्यो जडीबुटी प्रशोधन केन्द्रमा। त्यहाँको त्यो मजदुरहरू रोए, हामीसँग त्यो वार्तालाप गर्दाखेरि 4 घन्टा पछाडि प्रहरी पुग्यो। हो, अब अगाडि मैले सुरेश रजकको मृत्यु प्रकरणदेखि अहिले जडीबुटीमा भएको त्यो आगजनी प्रकरण र तोडफोडको प्रकरणसम्मका यी अनि भाटभटेनीमा लुटपाट भइरहँदा प्रहरी अगाडि मुखदर्शक भएर बस्ने र त्यो सुरेश रजक मरेको घरमा आगलागी भएको समय हेर्नुहोस् त, त्यो समय त त्यहाँ छ नि, त्यत्रो समयसम्म प्रहरीहरू तल छ, त्यो तल तपाईँको सडकमा छ, सडकमा हात बाँधेर बसेको छ प्रहरीहरू। भने मैले अगाडि तपाईँलाई भनेको सुरक्षा परिचालनको तालुक मन्त्रालय, गृह मन्त्रालय, त्यसको सचिव, आइजिपी, अब दुईटै आइजिपी भन्नुहोस् है, सशस्त्र र जनपदको आइजिपी, त्यस पछाडि यहाँको परिसर प्रमुख र त्यो दिन सुरक्षामा खटिएको कमान्डर, फिल्ड कमान्डरको नियन्त्रणमा ती सबै घटना भएका हुन्। त्यो कमान्ड कन्ट्रोलमा थियो सब चिजहरू। हो, कमान्ड कन्ट्रोलमा हाम्रो थियो भनेर आइजिपी, अहिलेका आइजिपीले मेरो अगाडि आएर भन्यो भने म त्यो फोटो देखाएर भनिदिन्छु, त्यहाँ आगलागी भएको छ 1 घन्टासम्म, तिम्रो प्रहरीहरू 40-45 मिनट तल हात बाँधेर गफ गरेर हाँस्दै बसेको छ। अनि कहीँ जुनसुकै ठाउँमा पनि यस्तो किसिमको घटना घट्दाखेरि प्रहरीहरू हलचल गरेर त्यो नियन्त्रण गर्नतिर आगजानी होस् वा अन्य प्रकारको कुनै दुर्घटना नियन्त्रण गर्नतिर लाग्छ कि चुपचाप लागेर बस्छ? हो, त्यसैले यो नियोजित छ।